पुलिसले के भन्यो
पुलिसले के भन्ने, वकिलले वकिल हुन गयौँ। अघिल्लो दिन त्यो केटी गएर रहेछ, मुद्दा फिर्ता दिनुहोस्, मुद्दा फिर्ता दिनुहोस् त्यो केटालाई, यसलाई मैले जा सानो भनेर छोडिदिएँ।
भनेपछि त्यो केटी जो बिहा गरेको तपाईँको छोरा, त्यो केटी गएर मुद्दा फिर्ता दिनुहोस् मेरो मान्छे भन्यो
भन्न गएको पुलिससित भन्या रहन्छ, वकिल हुन
पुलिस त मात्रै भनेको होइन।
वकिलसँग
गएर भन्या रहेछ। र भन्दाखेरि म गएँ फेरि, म फेरि एक हप्ताको आइतबार म गएँ, त्यो शनिबार अरे होइन मङ्गलबार गएर भन्न गएपछि 28 गते। अब बुझ्नु होला है तपाईँहरूले। र गइछि र जाँदाखेरि मैले ए भाइ हिँड्जाम त्यहाँ जाऊ तिमीहरू भनेर भने। त्यो अघिल्लो दिन गइछि, अघिल्लो दिन गएर म अघि गएँ, म घर फर्केर आइएँ। त्यो फेरि पछि गएपछि 28 गते। र 28 गते त्यसले झेल चलानी गर्ने भनेको थियो अरे बाबु। झेल चलानी गर्ने भन्दाखेरि अब के हुन्छ कस्तो हुन्छ आमा भन र भन्दाखेरि 28 गते मैले डाइरेक्ट कल गरेर सोधेँ। र सोद्धाखेरि झेल चलानी भए होइन आमा, त्यो केटी त आएको थियो नि आमा यहाँ भनेर भन मेरो बाबुले। र भन्दाखेरि के गर्न आइछि बा भन्दाखेरि मुद्दा फिर्ता दिन आएको थिएँ रे आमा। मैले त्यस्तो भएपछि त मैले त्यो केटीले बोलाउँदा आम भन।
भनेपछि त्यो केटी चाहिँ केटी मुद्दा फिर्ता गर्न गएको, तर त्यसका आफन्त र बा आमाले मुद्दा फिर्ता दिएनन्, त्यही त हो नि होइन?
त्यो भन्दा नि उसको घरवालीले
त्यो होइन उसको गाउँको मान्छेले त जा जा मुद्दा फिर्ता देल भनेर ठुलो मान्छेले पठाएको अरे। अब झेलको उची नेलको उची यसले भन्या अरे बाबु। त्यो भन्दाखेरि गएँ खलङ्गा जाँदाखेरि मलाई भनो र वकिलले हुन्न, हुँदै हुन्न, सम्बन्धै छैन भनो। तल आउँदाखेरि चौकीमा आउँदाखेरि डर वकिल लाउनु सामा ओ बाबु निस्किने अब के हो टोटो जेल खुवाउने के हो भन्टो रे, म त एउटा थाहा भएन, अझै हिरासतमा छ भनेर भन्नु।
अब योभन्दा अगाडि त्योभन्दा अगाडि को को छोरा, तपाईँको छोरा अहिले हिरासतमा छ, जेलमा छ होइन?
हजुर
तपाईँ कहाँ कहाँ जानुभयो, को कोलाई भन्नुभयो मेरो छोरा जेलमा, नेताहरू कोही ठुला मान्छे भेट्नुभयो?
मैले भेटेको जाउँ बाबु, भेट्नेले तेरो छोरा निस्किने ठाउँै छैन भन्छन् बाबु। ऊ ठाउँ नहुने किन हो, त्यही हुनाले म काठमाडौँको ठाउँमा आइपुगेँ बाबु, म यत्का आइपुगेँ बाबु। ऊ ठाउँ छैन त भन्छन् मलाई, ठाउँ छैन मेरो बाबुले के गरे रहेछ
तपाईँ छोराले केही बिराएको छैन, त्यत्तिकै जेल हाल्यो, फसाइयो भन्नुभयो होइन तपाईँ?
फसाएको, केही नराम्रो सम्बन्ध केही छैन, बस्न त बसेकी हो बाबु। त्यत्रोको दिनसम्म बिहा गरेर अहिले मेरो बाबुलाई बलात्कारी केस भनेर हालेको छु मेरो बाबुलाई।
4-5 महिना सँगै बसेको पछि चाहिँ अरूले भकाएर उसलाई चाहिँ बलात्कार केसमा भित्र हालियो।
हो त्यही भनेर अबुरले सिकाएर अबुरले पढाएर मैले हालेको हुँ बलात्कारी केसमा। अरे जेल चलनी गरिदिए हाम, मैले 2-4 दिन राख्नु होला भनेर भने हाम। अहिले मैले बिहा गरिले यसलाई छोडिदिनुहोस् भन्न गएको थिएँ रे बाबु।
अब तपाईँको छोरो जहाँ गयो कुनै हालत छुट्दैन भने जसले पनि त्यही भने जहाँ भेट्यो।
जसले पनि त्यही भनिदिन्छ। मैले अबुरको छोरा मेरो खुसी मेरो बाबुले नदेख्ने भयो, मेरो बाबु खुसी मैले नदेख्ने भए 10बाट लिएर 12 हान्छ भनिदिन्छन्। मैले खुसी घरभित्र बस्छु, मैले भात खाने बनाएर भात खान सक्दिनँ बाबु। म रुन्छु बाबु, मलाई पिरेड धेरै छ दुःखको, खान्छु भने
ठिक छ त्यसै।
आमा,
नि
तपाईँको छोरालाई चाहिँ सानो जात भएकै कारणले फसाइएको हो भन्ने।
ओ सानो जात भनेर भने आम खलङ्गा गएर मैले भनेको छु, जो जा गएर भन भनेर ठुलो मान्छेले पठायो अरे। मैले अर्कोभन्दा अर्को भन्छु बाबु, मेरो दिमाग पनि खराब भइरहेको छ बाबु। र त्यही हुनाले गएँ र गएर अब मैले सक्न फेरि बोल्न सक्दिनँ बाबु, म बोल्न सक्दिनँ फेरि। अब मैले आज पनि त्यही कुरा गर्छु, भोलि पनि त्यही कुरा गर्छु। म खतम हुन्छ। त्यहाँ अब केटीलाई बिहा गरिदिएर उहाँको लिबाङदेखि त्यो केटीसित लगाइछ, मलाई थाहा भएन बाबु। थाहा नहुँदाखेरि मैले यसो नगर बाबु, गर्ने होइन, झेल खान्छस् नेल खान्छस् भनेर भन्याम बाबु। मैले पहिले चाहिँ भन्याम, तैँले तेरो छोरा हराइनिस्, तेरो छोरा सिकाइनिस् भन्छन् मलाई। ए मैले हराएका जाऊँ सिकाएका जाऊँ, मेरो छोराले भने मानिन भनेर भन्याम बाबु। अब के भन्ने र के अरे अलि यता आइज क्या, तनी आइज क्या, मैले भन्न सक्न त बाबु त्यो त मैले
के त्यति भन न।
भन्नु। अनि कहिले बिहे गरेको, कहिले के के भयो, बिहे गरेको के भयो?
पोहोर के महिना भनेको
हुन्छ हुन्छ, भन्नुहोस् यतिकै।
साउन्ड।
साउन सङ्क्रान्ति बेला पहिले 3-4 महिनासम्म कहाँ कहाँ बिहा गरेर हिँडेर बसेर घर आएर अथवा ऊ पनि घर आयो, त्यो पनि उहाँ उसको घरमा ल बाउले छुट्याएर र बाउले छुटाएर फेरि संसरादी दिन फेरि फोन गरेर डाकिछि। र डाकेर गई, म मेरो पालि गोला गएको थिएँ, त्यसलाई डाकेर त्यो जेठी आमा आउन गएको छ, जेठी आमा आउन गएर भेट भएको छ। र भेट भएर फेरि त्यही त्यहाँबाट यता उता गर्दा गर्दै हाम्जा त्यो हाम्जा भन्ने ठाउँमा फेरि डाको छ। पछि पछि फेरि साउन त्यो जेलमा पर्सिनी पर्सि जाने हो भन्दा आज जस्तो त्यसले डाकिछि बाबु। र डाकेर जेलमा भदौको 11 गते छोपो, त्यही हुँ हाम्जा भन्ने ठाउँमा छोपो। अन्त छोपेर जेल चलानी अब त्यहीँबाट हाल्दो छ। मैले एउटा कुरा बिर्सिले त्यो भन्ने भनेको
केटी कहाँ छ अहिले?
त्यो केटी उहीँ बिहा गरेर अन्त उही हाम्जा भन्ने ठाउँमा धनबाङ भन्नेमा बिहा गरेको छि, बिहा गरेर बसेको छि। मेरो बाबुले जेलमा हालिदिएर
किन जेल हालेको तपाईँको छोरालाई?
मेरो छोराले अब किन जेलमा हाल्ने, त्यही अब त्यही केटीले हालिदिए, मेरो बाबुले त्यही केटीले हालिदिए कि यो जेठी आमाले बिहा गरिदिई, कान्छी आमाले सानी आमाले जेलमा हालिदिए। मेरो एक्लो छोरा हो बाबु, मेरो त्यति हो, छ बहिनी छोरी छन्, एउटा नानी यही हो, एउटा नानी अब छ बहिनी छोरीहरू उनका घर घरमा छन्। धन्न उनीहरूले मलाई रुवाए, गाउँघरकाले भन्छन् हेरे यताउता गर, तेरो छोरा जेलमा फस्यो फस्यो निस्किन्न अब भनिदिन्छन्। खलङ्गा जान्छु, रुँदै जान्छु, रुँदै आउँछु, त्यति घुम्ने मात्रै गर्छु, हिँड्ने मात्रै गर्छु। मेरो परान मेरो मांस मै खाएर मर्न लागिरहेको छु बाबु, धन छैन, धन भएपछि मैले केही न केही गर्दा मेरो बाबुले भन्छु, रुन्छु। अब मैले केही सक्दैन, अब जानिने, अब धेर कुरा गर्न सक्न म अकमकिन्छु बाबु।
काठमाडौँ किन आउनु भएको यहाँ?
म यहाँ काठमाडौँ पत्रकारहरूले यस्तो गर्छन् रे, त्यहाँ जाऊ आमा सिधा जनतामा जाऊ भनेर मेरो बाबुले भन्यो। मैले जङ्गल पनि छोडेँ आएका 4-8 हजार रुपियाँ दिन्थ्यो एकल महिलाको, दुईचोटि खलङ्गा गएँ, 4000 राखेर म यहाँ लिबाङ आइपुगेको छु बाबु। अरे यहाँ काठमाडौँ आइपुगेको छु बाबु। यही भन्न नि जान्दैन, मैले जानेको होइन मैले। त्यही हुनाले टोमा जाने हो भने मलाई छोडिदिन्छ अरे आमा, जाऊ कुरा गरिदिऊ भनेर भन र त्यहीले म यहाँ आइपुगेँ बाबु। अब मैले के भन्ने खै, अब मैले केही भन्न छड्डा छड्डा बोल्छु। अब मर्चिस भन्छन् गाउँघरका मान्छेले, अब मर्चिस छोरा जेलमा छ त मर्चिस भनेर भन्छन्। आज नि त्यही कुरा गर्छु, भोलि नि त्यही कुरा गर्छु, रुन्छु रात दिन एकदम सेर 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 मासु बज्छ। मेरो अर्को कोही छैन, अर्को साथ दिने कोही छैन बाबु। छोरीका बुयुरले हेरे त खलङ्गा पनि गएका पहिले पहिले वो जानेको छैन थिए, मलाई वो पढ्या पनि छैन थियो बाबु। मलाई पहिले मलाई केही पढ्या छैन थियो, मैले केही बोके छैन थिएँ बाबु, मैले केही भन्न नि जान्दैन, वो केही पढे छैन थियो। अहिले मलाई वो बोकेर मेरो बाबु जस्तो मान्छे देख्छु, मेरो बाबु जस्तै मान्छे देखेर मैले समात्न जाँदा भन्छु, रुन्छु। त्यही हो, मैले कुरा गर्न मैले जान्दिनँ धेर, खास गरी कुरा गर्न जान्न, नानीसित सोध्नु, मैले कुरा गर्न जान्दैन, म बिहोसको बिहोसै छु। मेरो नानीले मलाई जगारेर काठमाडौँको ठाउँमा ल्याएर त्यहाँ भान्जीहरूको कोठामा गएर बस्या। पानी पनि किनेर खाने ठाउँ रहेछ, होटलमा बसेको छु। ए आमा आज नि त्यहीँ बस, भोलि नि त्यहीँ बस भन्यो। आज म मङ्गलबार हिँडेँ, आज के बार हो, सोमबार आइपुग्यो, सोमबार भयो आज। घरमा के भयो कस्तो भयो, नेपालमा गइजाँदा पानी पनि किनेर खाने ठाउँ भन्दै रुँदै गरेको छु यहाँ। अब मैले के सक्ने, अब नानी बोल्ছি, मैले बोल्न सक्दिनँ धेर, अहिले म ढल्ने जस्तो नि भइजान्छु।
ल ल नबोल्नु, ल नरुनु, ल आउनुहोस्, ल आउनुहोस्।
पहिला चाहिँ लिबाङमा भेट भएछ दुवैजना, अनि महोत्सवमा भेट भएर अनि भेट भइसकेपछि लास्टमा चाहिँ बिहे गर्यो। त्यसपछि बिहे गरिसकेपछि अहिले अनि कहाँ हो उतै टाढे गएर 3-4 महिना बस्यो। 3-4 महिना बसिसकेपछि 3-4 महिना बस्यो, बसेर आएपछि त्यहाँबाट इन्डिया जाने कुरा भयो। इन्डिया जाने भनेर गएको, माइती नेपालले फर्काइदियो। उसको बाउले डाक्यो अनि उसको बाउले घर लगेर गयो। घर लगेर गइसकेपछि घर लगेर गयो, घर लगेर गएपछि भेट्न आइज भनेर रोएर कराएछ। अनि त्यस पछाडि भेट्न गयो दाइ। अनि दाइ गएपछि चाहिँ भेट गर्न गइसकेपछि चाहिँ अनि 3 पाल्टीको लगन चाहिँ पैसा ल्याउने रहेछ, दाइसँग पैसा लगेको रहेछ। अनि म तँलाई पैसा दिन्छु यताउता कुराकानी गरेछ, आइज भेट्न आइज भनेर डाकेछ।
अनि त्यस पछाडि भेट्न डाकेपछि गएछ। अनि त्यो पैसा घर छोडेर आएको छु, लिएर आउँछु भनेर गएको मान्छे पुलिसले, अनि त्यस पछाडि पुलिस आएर लगेर गयो। लगेर गइसकेपछि जेलमा हालिदिएर अहिले जेलमा छ।
भनेपछि तिम्रो दाइ र त्यो बिहा गर्ने केटी 3-4 महिना सँगै बसेको पहिला होइन?
हजुर, सँगै बसेको, पहिला सँगै बसेको, पहिला सँगै बस्यो।
बिहा गरेर
सँगै बसिसकेपछि
पछि केटीको दुईवटा आमा छ होइन त?
हजुर, जेठी र कान्छी आमा छ।
जेठीले बिहा गराइदिएको, कान्छीले चाहिँ मुद्दा।
जेठी आमाले चाहिँ पहिला बिहे म मर्छु तपाईँ बिना बाँच्न सक्दैन भनेर यताबाट केटी रोएछ। अनि यहाँ बिहा गराइदियो केटी जेठी आमाले, कान्छी आमाले पछिबाट इन्डिया जाने बेलाति फर्काएर उसको बाउले कान्छी आमातिर लग्यो। लगेर गइसकेपछि कान्छी आमा बाउले कान्छी आमा नै लग्यो, लगेर पढाएछ। पढाउने बेलाति स्कुल चाहिँ पढाउने बेलाति चाहिँ उता लगेको, त्यहाँपछि
जस्तो नि पहिला जस्तो तपाईँ बिना बाँच्न सक्दैन भन्ने त्यही केटीले अहिले मुद्दा हालेको भन्ने छ होइन?
लास्टमा भेट। हजुर, त्यहीले मुद्दा हालेको छ। हजुर,
त्यो पहिला चाहिँ बाँच्न सक्दैन भन्ने अहिले चाहिँ त्यसलाई मुद्दा हाल्न दबाब दिएको हो भन्ने हो।
खै थाहा भएन त्यो त, हामीलाई त त्यही नै होला सायद। कान्छी आमाले त्यही जेठी आमासँग चाहिँ बिहे गर्यो, कान्छी आमा चाहिँ गएर अहिले चाहिँ त्यसमा परेर दाइ जेलमा हाल्यो।
मुद्दा के विषयमा चलेको खास?
बाल बलात्कारी केसमा।
बलात्कार केस।
हजुर
भनेपछि 4-5 महिना सँगै बस्यो दुईजना, पछि चाहिँ कान्छी आमाले मुद्दा हाल्यो बलात्कारको, अहिले दाइ जेलमा हुनुहुन्छ होइन?
हजुर, त्यही नै।
त्यो बेला बाहेक त पहिला लड्ने गएको थियो कि नै तपाईँको दाई भाउजूले त्यो बेला?
हजुर,
त्यो बेला चाहिँ माइती घर जाने आउने फर्किने हुन्थ्यो
कान्छी आमा आउन चाहिँ गएको थिएन, उसको जेठी आमा चाहिँ गएको थियो।
जेठी आमाकोमा चाहिँ जान्थ्यो होइन?
हजुर, जेठी आमा पनि जान्थ्यो।
दाइको बिहा दर्ता छ कि छैन त?
अहिले
हजुर,
बिहा दर्ताहरू केही गर्नु भएको थियो?
अर्को बिहे गरिसक्यो अरे।
केटी चाहिँ अहिले बिहे गरेर पनि दाइसँग दाइले जेलमा राख्यो। जेलमा राखिसकेपछि अर्को ठाउँ पुइलो गएर पनि अहिले बसेको छ, घरजम गरेर बसेको छ।
अहिले त्यो जेठी आमासित तपाईँको कुरा हुन्छ जो पहिला बिहे गरेर
नै हुँदैन। नम्बर चाहिँ दिएको थियो, त्यही नम्बरमा फोन गर्दाखेरि फोनै लाग्दैन अहिले, स्विच अफ भन्छ, कहिले कहिले उपलब्ध हुन सकेन भन्छ। आमासित भन्थ्यो। अनि लास्टमा चाहिँ इन्डिया जाने बेला गएको छ।
अब गाउँघरमा कोही नेताहरूसँग गयो, कोही पार्टीका ठुलो व्यक्तिसँग गयो, भनियो, केही कुराकानी भयो, के अरे वकिलहरूसँग, प्रहरीसँग, डिएसपीसँग केही त्यस्तो वार्ता कुराकानी भयो तपाईँहरूको यहाँ आउनुभन्दा पहिला कोहीसँग?
मलाई चाहिँ थाहा भएन, कुरा त भएको थियो, तर दाईहरू जानुभएको हुँदैन भनेर चाहिँ घर जानुभएको छ।
पुलिसले केही?
स्वागत पनि छ। अहिले अब एउटा यो रोल्पाबाट एकजना बुढी आमा, एकजना 60 वर्षको आमाले भनेको कुराहरू तपाईँहरूले सुनि पनि हाल्नुभयो। हामीले यो विषयमा हामीले पनि अध्ययन गरिरहेका छौँ। हामीले पनि यसमा के रहेछ त्यहाँको घटनाको बारेमा भन्ने केही रिसर्चहरू हामी पनि गरिरहेका छौँ। म तपाईँलाई आज रोल्पाको अलिकता त्यहाँको दुईवटा ठ्याक्कै एउटै प्रकृतिको घटना छ। अहिले अब त्यो केटा, एउटा दलित केटा जेलमा छ। एउटा दलित केटाले मगरको छोरी बिहे गरेको कारणले गर्दा यो शरद विक नाम गरेको यो 19 वर्षको केटो अहिले जेलमा छ। कसलाई बिहे गरेको कारणले भन्दा त्यही प्युठानको सुशीला बुढा मगर नाम गरेको एउटा 18 वर्षको केटीलाई एउटा शरद विक नाम गरेको एउटा 19 वर्षको केटोले बिहे गरेको कारणले गर्दा अहिले त्यो केटो अन्तर्जातीय विवाह पछिको सम्बन्धलाई जबरजस्ती करणीमा परिणत गरेर त्यो मुद्दामा मुद्दा लिएर अहिले प्रहरीले उसलाई जबरजस्ती करणीको मुद्दामा अनुसन्धान गरिरहेको छ। अब ठ्याक्कै त्यो फेरि बाहिर नआएको मुद्दा अहिले म तपाईँलाई अर्को एउटा चाहिँ सार्वजनिक गरौँ, यो केही दिनमा गर्ने तयारी गरिरहेका थियौँ, तर अहिले ठ्याक्कै एउटै जिल्लाको मुद्दा भएको कारणले गर्दा ठ्याक्कै फेरि त्यो रोल्पामा अमृता विक नाम गरेको केटीलाई जोखलाल पुनमगर नाम गरेको केटाले बिहे गर्यो। अहिले त्यो जोखलाल पुनमगरले 3 दिन अगाडि अमृता विकको हत्या गर्यो, मार्यो र अहिले त्यो केटीको लास राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा अहिले त्यो केटीको लास त्यहाँ सुतिरहेको छ। मान्छे मारेको मुद्दामा फेरि त्यो मुद्दा जाहेरी लिएर जाँदा रोल्पाको प्रहरीले फेरि जाहेरी लगेन भन्ने चाहिँ हामीले खबर पाएका छौँ। अब ठ्याक्कै एउटै ठाउँको एउटै जिल्लाको घटना, यो दलित केटी त्यही एउटा मगरसँग बिहे गरेर गयो, त्यो केटीलाई मारिदियो, त्यो दलितै मर्यो त्यहाँ फेरि। अब एउटा दलित केटोले फेरि मगरको छोरी बिहे गर्यो। अहिले यो सुशीला बुढा मगर भन्ने केटी अहिले यो बहिनीले मलाई यहाँ फेसबुकमा फोटो देखायो, बलात्कारको मुद्दा हालेर 3 महिना पहिला बलात्कारको मुद्दा हालेर अहिले त्यो केटी फेरि बिहे अर्को घरजम गरेर त्यो केटी चाहिँ बेपत्ता भएर बसेको छ। ठ्याक्कै यो अजित मिजारको मुद्दामा पनि कल्पना पराजुली नाम गरेको केटीले बिहे गर्यो अजित मिजारसँग। आज तपाईँलाई पहिलोचोटि नाम भनिदिएँ मैले त्यो केटीको। कल्पना पराजुली नाम गरेको केटीले अजित मिजारसँग बिहे गर्यो। अजित मिजारलाई मारेर टिचिङ हस्पिटलमा शवगृहमा थन्काएर राख्यो।
अहिले त कल्पना पराजुली भन्ने अर्कैसँग बिहे गरेर गएर टिकटक बनाएर फोटो हालिरहेछ। माया बसेर प्रेम गरेर बिहे गरेर भागेर इन्डिया जान लागेको मान्छेलाई नेपालगञ्जको रुपडिया नाकाबाट माइती नेपाल भन्ने संस्थाले फर्काएर पठाइदियो। अब त्यो केटी बिहे गरेर अर्को केटासँग गएको छ। एउटा बलात्कारको मुद्दा लागेको केटी बिहे गरेर अर्कैसँग बिहे गरेर त्यो कहाँ पुग्यो पुग्यो। अहिले बलात्कारको मुद्दामा चाहिँ बलात्कारको मुद्दाभन्दा हत्याको मुद्दा सानो हो रोल्पाको प्रहरीलाई। म यहाँबाट रोल्पाको प्रहरीलाई मैले भन्नुपर्ने कुरा के मात्रै हो भने यस्ता खालका जघन्य अपराधमा के इन्ट्रेस्टले काम गरेको छ पुलिसले मलाई थाहा छैन, तर यो बिचको केही दिनलाई मात्रै हेर्ने हो भने यस्ता धेरै घटनाहरू छन्। 4 दिन अगाडि मात्रै पनि यो माइतीघर मण्डलामै, ठ्याक्कै माइतीघर मण्डलामा अन्तर्जातको त्यो दलित केटी भण्डारी थरको केटासँग बिहे गर्यो चितवनको। यहाँ काठमाडौँमा त्यो केटी बुटोलमा बस्ने, त्यो केटो काठमाडौँ यहीँ गोलढुङ्गामा बस्ने, त्यो केटी विदेशबाट त्यो केटोलाई भेट्न भनेर उनीहरू अन्तर्जातीय विवाह गरेर घर बाहिर बसेका, त्यो भण्डारीको घरले बुहारी नस्वीकारेर यहीँ बालाजुमा बसेका 3 जना केटाहरूले लगेर मारेर ल्याएर यो माइतीघर मण्डलामा 3 दिन अगाडि फालिदियो। त्यो केटीको लास अहिले यहाँ वीर हस्पिटलमा छ, केटा अहिले यहीँ सिंहदरबार प्रहरीको उसमा छ। ठ्याक्कै 10 देखि 15 दिन अगाडिको मुद्दा मात्रै सिराहामा रिङ्कु सदाको ठ्याक्कै यस्तै भयो बलात्कार र हत्याको मुद्दा। ठ्याक्कै फेरि यस्तै अन्तर्जातीय विवाह गरेको कारणले गर्दा 5 दिन अगाडि नवलपरासीमा त्यो पालीनन्दन गाउँपालिकामा त्यहाँ विजय धोबीको हत्या भयो, विजय धोबीलाई मारिदिए। 5 दिन अगाडि मात्रै फेरि सिडिओ र एसपी घरै गएर मान्छेलाई आन्दोलन पनि गर्न नदिएर, मान्छेलाई आफ्ना विचार कुरा पनि राख्न नदिएर यो परेको घटनाको जिम्मा म लिन्छु भनेर सिडिओ र एसपीले त्यो लास पोलेर त्यो खाल्डो खनेर दबाएर आइसके। अब यसरी जताततैको चाहिँ मुद्दाहरूलाई एकचोटि यसरी हेर्ने हो भने यही मुद्दा मात्रै अहिले एउटा बुढी आमा, एउटा 60 वर्षको आमा, 6-6वटा छोरी एउटा छोरा बिहे गरेर बिहे गरेको कुरालाई यत्रो ठुलो पापको रूपमा जसरी चाहिँ चित्रित गरिँदैछ, जसरी चाहिँ देखाउन खोजिँदैछ, यसले भयङ्कर रूप लिँदैछ। यो बाहिर मिडियामा आएको छैन, यस्ता घटना धेरै छन्। फेरि हिजो मात्रै एउटाले फेरि त्यो जाजरकोटमा, मैले त्यहाँ फेसबुकमा हिजो मात्रै पोस्ट गरेको छु, जाजरकोटको कुसेमा एउटा दलितलाई त्यहाँको गैर दलितले चाहिँ ट्र्याक्टरले कुचेर मारिदियो हिजो र अस्ति साँझ मात्रै। अब पुलिसले त्यस्तो मुद्दामा पनि हेलचक्राइ गर्ने भन्ने हुन्छ प्रहरीले। अब तपाईँलाई अर्को कुरा पनि भनिदिउँ, हामी त्यो घटनाको अझै पनि अनुसन्धान गरिरहेका छौँ। तपाईँलाई आज एउटा अर्को पनि खुलासा गरिदिउँ। एउटा खगेन्द्र नेपाली नाम गरेको एउटा केटो नेपाल प्रहरीको असैले, यसलाई तपाईँले सेभ गरेर राख्नुहोस्, यो मुद्दा अलिक गम्भीर ढङ्गले उठ्दैछ, हामी यसको तलको डकुमेन्टहरू ल्याउँदैछौँ। आज तपाईँले यो पुलिसको हेडक्वार्टरलाई पठाइदिनु पर्ने हो। यहाँ कतै सिआइडीका साथीहरू हुनुहुन्छ भने यो भिडियो बनाएर चाहिँ तपाईँको आइजिपीलाई पठाइदिनु होला। यो आइजिपीले एउटा खगेन्द्र नेपाली नाम गरेको केटोले अख्तियारमा सुसाइड गर्यो। त्यो भएको के रहेछ भन्दा त्यही भित्रको एउटा सैसाबको, एउटा चौधरी सैसाबको सालीसँग उसको लभ परेको रहेछ। त्यो सहीले टर्चर दिएर असैलाई त्यहाँ चाहिँ टर्चरबाट उसकोले चाहिँ त्यहाँ मार्यो, त्यो केटो झुन्डिएर मर्यो। अब त्यो मुद्दा त्यो प्रहरीभित्रको मुद्दा हो। फेरि आत्महत्या दुरुत्साहनको मुद्दा लिएर यहाँ मालिगाउँ यो प्रहरीमा चाहिँ त्यहाँ दैलेखको त्यो खगेन्द्र नेपाली भन्ने केटो हाम्रै जिल्लाको एउटा चाहिँ प्रहरीको असै चाहिँ मर्यो। अब त्यो मुद्दा चाहिँ पछि आइजिपीले के भने भन्दा तपाईँको अर्को छोरीलाई अब खुल्ने प्रहरीमा भर्ती बनाइदिन्छु, यो मुद्दा मामिलामा नलाग्नुहोस्, तपाईँ अब आउने अर्को लटमा तपाईँको छोरीलाई त्यो छोराको ठाउँमा म पुलिस बनाइदिन्छु र केही क्षतिपूर्तिहरू हामी दिन्छौँ, घर जानुहोस् भनेर पठायो। प्रहरीको आइजिपीले मान्छे मरेको मुद्दामा म तेरो छोरीलाई तपाईँको छोरालाई फेरि पुलिस बनाइदिन्छु भनेर यस्तो मुद्दालाई चाहिँ ढिसमिस पार्न मिल्छ कि मिल्दैन? मैले यहाँभन्दा पहिला यो 4 दिन पहिला, यो लगभग 10-15 दिन पहिला चाहिँ यो सर्लाहीको नेहा र सत्येन्द्रको मुद्दालाई लिएर म अहिलेको गृहमन्त्रीसँग लडेको विषय पनि यही हो। फेरि यो मान्छेले हेर्दा माथि माथि मात्रै के बुझ्यो भने यिनीहरूले एउटा अभियानको नाममा मात्रै मान्छेलाई गाली गर्ने अभियान चलाइरहेछन् कि, मान्छेलाई चाहिँ आक्रोश पोख्ने अभियान मात्रै चलाइरहेछन् कि, समाज भाँड्ने अभियान मात्रै चलाइरहेछन् कि भन्ने चाहिँ मान्छेको चाहिँ माथिल्लो माथिल्लो एकदम हल्का फुल्का मुद्दा भयो। यी आमाहरू यसरी रुँदै हिँडेको विषय चाहिँ यो कुनै स्पोन्सर गरेर काठमाडौँ ल्याएर यो चाहिँ एकछिन मिडियामा यो अतिरञ्जित गर्न ल्याएको विषय हो त? यो अमृता विक भनेर अहिले जसलाई मरेर चाहिँ त्यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जसको लास राखिया छ त्यो फिल्म सुटिङ गर्न राखिएको हो त?
विजय धोबीको 5 दिन अगाडि नवलपरासीमा हत्या भएको छ, त्यो सामान्य कुरा हो त? 4 दिन अगाडि यहीँ काठमाडौँकै उसमा राति 3 बजे ल्याएर 3 जना केटाहरूले मारेर स्कुटीबाट फालेर, ल स्कुटी दुर्घटनामा 20को स्पिडमा हिँडेको स्कुटी पल्टिएर मऱ्यो भनेर लास ल्याएर यहाँ तपाईँको चाहिँ यहाँ सुताइरहेछ। ठ्याक्कै अहिलेको गृहमन्त्री रमेश लेखकले जे मुद्दा दबाउनलाई प्रहरीको दुरुपयोग गरेका थिए त्यही मुद्दाको परिणामहरू यो हो। आज म तपाईँलाई भनौँ, यहाँभन्दा पहिलाको सर्वोच्चको एउटा नजिर वा सर्वोच्चले के फैसला गरेको छ अलिकति कानुनी कुरा गर्ने हो भने बिहेपछिको सम्बन्धलाई, बिहेपछिको सम्बन्ध चाहे त्यो उमेर पुगेको सम्बन्ध होस् चाहे त्यो बाल विवाहको सम्बन्ध होस्, त्यसलाई करणी मानिने छैन भनेर चाहिँ सर्वोच्चले फैसला गरेको छ। बिहेपछिको सम्बन्धलाई उमेरभन्दा कम छ भने, नेपालको कानुनले तोकेको उमेरभन्दा सानो उमेरमा बिहेबारीमा बाँधिएका छन् भने त्यो बाल विवाह हुनेछ र त्योभन्दा माथिल्लो उसमा गएका छन् भने पनि बिहेपछिको सम्बन्धलाई चाहिँ करणी भन्न पाइने छैन भनेर चाहिँ फैसला गरेको छ। अहिले म तपाईँलाई भनौँ, हामी यो रिसर्च गरिरहेका छौँ। अहिले नेपालका अधिकांश जेलमा अन्तर्जातको बिहे हुन्छ, सानो जातको केटाले ठुलो जातको केटीलाई बिहे गर्छ अनि फर्काएर घर परिवारले केटी छोपेर घर ल्याएर राख्छन्। केटीले अहिले पनि उहाँले भन्नुभयो नि, यो सुशीला बुढा मगर नाम गरेको केटीले मुद्दा फिर्ता लिन्छु भनिरहेको छ, उसले मुद्दा फिर्ता लिन चाहिरहेको छ, तर परिवारको आफन्तको बाबुआमाको दबावमा चाहिँ, त्यहाँको सरकारी वकिलको दबावमा चाहिँ, त्यहाँको प्रहरीको दबावमा चाहिँ मुद्दा फिर्ता लिन दिएको छैन। ऊ केटीले बलात्कार भएको केटी बिहे गरेर एक महिना पुगेको छैन। मलाई यो बलात्कारमा परेको केटीले बिहे गर्न हुन्न भने होइन फेरि, तर मुद्दा के विषयमा चलिरहेको छ? जोसँग सम्बन्ध बिहेमा मायामा बसेको केटी चाहिँ केटोलाई चाहिँ जेलमा हालेर आफू चाहिँ बिहे गरेर जाने भन्ने पनि हुन्छ। अनि फेरि यस्तो मुद्दामा चाहिँ बलात्कार दुर्सानका मुद्दाहरू लगाएर प्रहरीले प्रशासनले जसरी नेपालका दलितहरूको न्याय सम्पादनमा, दलित समुदायको न्याय सम्पादनमा चाहिँ जुन खालको चाहिँ अवरोध पुर्याइरहेका छन्, यहाँका प्रहरी प्रशासकहरू चाहिँ सबैभन्दा चाहिँ दलितहरूको मुद्दामा चाहिँ यहाँका तीनवटा पक्षहरू प्रहरी प्रशासन र यो राज्य पक्ष चाहिँ दलितको मुद्दामा चाहिँ कहीँ कतै पनि गम्भीर भएको पाउँदैन। यी सबले एन्टी मुभमेन्ट गरिरहेका छन्, यी सबै दलितलाई दबाउन चाहिँ बडो लालायित भएर लागिरहेका छन्। त्यही नवलपरासीको मुद्दामा सिडिओ र एसपी घर गएर म सिडिओ हुँ मैले भनेपछि हुन्छ, म एसपी हुँ मैले भनेपछि किन नहुने, यो लास पोलिहाल्नुहोस् भनेर चाहिँ मान्छेलाई ब्ल्याकमेलिङ गरेर चाहिँ सिडिओ र एसपीले यसरी लास पोल्दै जाने हो भने म जाँदैछु पुग्दैछु त्यहाँ केही समय पछाडि उसको लास चाहिँ अहिले दबाइसकिया छ चियान खनेर। अब चियान उत्खनन गरेर आएर भए पनि त्यो सिडिओ र एसपीसँग चाहिँ अब यसको बारेमा चाहिँ हिसाब किताब हुन्छ। यी सबै मुद्दाहरू छन्, यस्ता धेरै मुद्दाहरू छन्। तपाईँले रुनुपर्ने आत्तिनुपर्ने केही पनि छैन। यस्ता धेरै आमाहरू कति रोएर हिँडेका छन्। रात दिन यस्ता मुद्दाका फोन त हामीलाई सयौँ फोनहरू छ। यस्ता चाहिँ धेरै मुद्दाहरू हामीले अहिले यो डायरीभरि चाहिँ हामीले सङ्कलन गरेर राखिरहेका छौँ। त्यसैले मेरा प्रिय पत्रकार साथीहरूलाई मेरो अनुरोध के छ भने अहिले हामीले सडकबाट जे मुद्दा उठाइरहेका छौँ, तपाईँको कुनै पनि क्यामेराको आर्काइभमा हामी बाहुन छेत्री लखट्नुपर्छ वा काट्नुपर्छ भन्ने अभियान चलाएर हिँडेको भिडियो तपाईँ पाउनुहुन्न। हामीले त्यो चलाएको होइन, पढेर आएको, बुझेर आएको, समाज अध्ययन गरेर आएको एउटा पत्रकार हुनुको नाताले समाज भड्काउने कुरालाई म प्रमोट गर्दिनँ। मैले हिजो पनि भनेको छैन, आज पनि भनेको छैन र भोलि पनि भन्दिनँ म। तर यसरी कहिलेसम्म मानिरहने त? बिहे गरेको आधारमा मार्ने, एउटा दलित केटी गैर दलितसँग बिहे गरेर गयो भने पनि केटी नै मारिने अमृता विक, एउटा फेरि दलित केटोलाई गैर दलित चाहिँ सुशीला बुढा मगर बिहे गर्यो भने फेरि यही केटो फेरि जबरजस्ती करणीको मुद्दामा चाहिँ जेल जाने। यस्ता सयौँ युवाहरू चाहिँ अहिले नेपालका कारागारहरूमा सडेर बसेका छन्। बिहे गरेको कारणले कहिलेसम्म चाहिँ दलितलाई यसरी थुनेर राख्ने? बिहे गरेको कारणले कहिलेसम्म चाहिँ त्यही रोल्पामा, त्यही रुकुममा, त्यही जाजरकोटमा 6 जना केटाहरू मरे, अर्का यस्ता मुद्दा त यति छन् यहाँ चाहिँ भनी साध्यै छैन, गरी साध्यै छैन यो मुद्दा चाहिँ। त्यसैले प्रिय पत्रकार साथीहरूलाई मेरो अनुरोध के छ भने विषयवस्तुको गम्भीरतालाई बुझेर जसरी नवराजको न्यायको सन्दर्भमा तपाईँहरूले रात दिन भोक निन्द्रा नभनेर जसरी यहाँका युट्युबका साथीहरूले, सामाजिक सञ्जालका साथीहरूले, मिडियाकर्मी साथीहरूले जसरी गुण लगाउनु भएको छ, यसरी रुँदै हिँडेका आमाहरूलाई पनि यो संसारले हेर्दा चाहिँ बडो चाहिँ यो नमिठो चाहिँ घटना, बडो लाजमर्दो घटनामा चाहिँ यसरी रुँदै हिँडेका आमाहरूको न्यायका लागि चाहिँ यहाँहरूले गर्नुभएको यो अनवरत बडो मिठो सङ्घर्षको लागि एउटा यो दुःखको लागि म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र फेरि यहाँबाट यति मात्रै भनौँ, आमाले अहिले मुद्दा यहाँको हाम्रो अरुणजीले, रिपोर्टर्स क्लबको अरुणजीले हामीलाई जानकारी गराउनु भयो, यो समन्वय गरिदिनु भयो, यसको लागि म रिपोर्टर्स क्लबलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले पनि यो मुद्दालाई उठाउने सन्दर्भमा जसरी मिडियाका साथीहरू यो कुरेर नजिकबाट यसलाई खिचेर हाम्रा मुद्दामा प्रत्येक गाउँ गाउँमा ठाउँ ठाउँमा अहिले त्यो दाङको मुद्दामा पनि केही पत्रकार साथीहरू त्यहाँ पनि पुग्नु भएको छ। यो मुद्दालाई जति सक्दो सडकमा लिएर आउँ, यो मुद्दालाई जति सक्दो छलफल गरौँ। मैले यो बिचमा गृहमन्त्रीसँगको मैले यो मुद्दा उठाउँदै गर्दा मेरो व्यक्तिगत रूपमा गृहमन्त्रीसँग केही पनि होइन, मेरो व्यक्तिगत रूपमा गृहमन्त्रीसँग कुनै दुश्मनी, कुनै प्रतिस्पर्धा केही पनि होइन। तर गृह प्रशासनको नेतृत्वमा बसेको मान्छेले अहिले यो समाजमा जे खालको अपराधहरू यो घटिरहेको छ, अन्तर्जातको बिहेपछिको जे खालका अपराधहरू भड्किरहेको छ, घटिरहेको छ, यस्तै गृहमन्त्रीहरू नेतृत्वमा बसेको कारणले भड्किएका घटनाहरू उनीहरूलाई दबाउन लाग्छ। मान्छे मरेको मुद्दामा चाहिँ त्यो रोल्पाको प्रहरीले चाहिँ मुद्दा नलिने, तर त्यो केटीले होइन मलाई बाबुआमाले चाहिँ झुक्काएर दबाब दिएर चाहिँ मुद्दा हाल भनेका हुन्, मेरो मुद्दा दर्ता नगरिदिनु भन्दा त चुप लागेर बस्यो, मुद्दा दर्ता हुन्छ, अब यहाँ यसलाई ठिक पारिन्छ। अब यस्तो खालको चाहिँ प्रतिशोध सोध्ने सोच यसरी चाहिँ साध्ने काम चाहिँ प्रहरीले गर्न मिल्छ कि मिल्दैन? प्रतिशोध राखेर काम गर्न यहाँका सिडिओ प्रशासकहरूले गर्न मिल्छ कि मिल्दैन? अहिले सरस्वती हेर्ने हो भने यहाँको न्यायालय बाहेक यहाँको अदालत चाहिँ दलितको पक्षमा छ। जति पनि फेरि अदालती प्रक्रियामा गएका मुद्दाहरूले चाहिँ दलितलाई न्याय दिएको छ। फेरि चाहे त्यो रुकुमबाट नवराजहरूको मुद्दादेखि अस्ति सत्येन्द्र नेहाको जोडी मिलाउने बेलासम्मको सर्वोच्चको फैसलाहरूलाई पनि हेऱ्यौँ भने म यहाँबाट ती न्यायाधीशहरूलाई सलाम पनि टक्राउन चाहन्छु, सम्मान पनि टक्राउन चाहन्छु। न्यायालय दलितको पक्षमा छ, तर न्याय सम्पादनको क्षेत्रमा काम गरिरहेका ती बाहेकका जति पनि संस्थाहरू छन्, प्रशासकहरू छन्, प्रहरीहरू छन्, यी सम्बन्धमा जति पनि काम गरिरहेका निकायहरू छन्, यी सबै दलितका विरुद्धमा छन्। फेरि यी सबै दलितहरूलाई दबाउने पक्षमै छन्। फेरि यो कुराहरूलाई तपाईँहरूले नजिकबाट बुझिदिनु हुनेछ। जातीय विभेद, अपराध र हिंसाका घटनाहरू प्रत्येक दिन जस्तो बढ्दो क्रममा छ, होइन? धेरै समाचारहरू तपाईँहरूले नै मिडियामा ल्याइदिनु भएको छ। यहाँको सामाजिक सञ्जालका साथीहरू, युट्युबका साथीहरू, अहिलेका मिडियाकर्मी साथीहरू हुनुहुन्थेन भने नवराजदेखि अहिलेका नेहा सत्येन्द्रदेखि रिङ्कुदेखि अहिलेको यो शरद विकसम्मको मुद्दाले पनि यो स्पेस पाउँथेन। तपाईँहरूले सार्वजनिक ठाउँमा यो मुद्दालाई ल्याइदिएर तपाईँहरूले अनवरत रूपमा गरिदिनु भएको सङ्घर्षको लागि म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। यस्तै मुद्दालाई लिएर हामी केही दिनमा सर्वोच्चमा गृहमन्त्रीको विरुद्धमा रिट पनि दायर गर्ने तयारी गरिरहेका छौँ। यस्ता मुद्दामा म तपाईँलाई एउटै मात्र भनौँ, हामी केही समय पछाडि फेरि त्यसलाई पनि पत्रकार सम्मेलन गरेर हामी सार्वजनिक गर्नेछौँ। यस्ता यति धेरै फाइलहरू छन्, क्षतिपूर्ति दिउँला, कात्रो किन्ने पैसा दिउँला, क्षतिपूर्ति, यी धेरै खालका फाइलहरू, सयौँ फाइलहरू गृह मन्त्रालयको स्टोरमा थन्किएर बसेका छन्। गाउँमा जाने, सिडिओ र एसपी बस्ने, कागज गराउने, त्यो मुद्दा त्यहाँ सकिसकेपछि मान्छे पोलेर त्यो बगाएर आइसकेपछि मुद्दा डिसमिस हुने, एक दिन गयो, दुई दिन गयो, हुँदैछ, प्रक्रियामा छ, अर्थले सहमति दिएन, पैसा आउँदैछ, बजेट आउँदैछ, नयाँ आउने बजेटमा हुन्छ, सचिवजी हुनुहुन्न, मन्त्रीजी हुनुहुन्न, यस्तो खालले चाहिँ दलितहरूलाई चाहिँ जे ठग्ने कामहरू भइरहेको छ, दलितलाई कात्रो किन्न पैसा दिन्छु भने जसरी ठग्ने कामहरू भइरहेको छ, अब यसको बारेमा चाहिँ कात्रो किन्ने पैसाको पनि हिसाब किताब हुन्छ। अब प्रत्येक मुद्दाहरू हुन्छ। हामी अब केही समयमा देशका प्रत्येक कारागारहरूमा पुग्ने तयारी गरिरहेका छौँ। तपाईँहरूलाई यहाँबाट जानु पूर्व पनि हामी फेरि यसरी नै पत्रकार सम्मेलन गरेर हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। प्रत्येक घटनाको चाहिँ फाइलहरू पल्टाउने तयारी गरिरहेका छौँ। प्रत्येक चियानहरू उत्खनन गरेर छलफलको तयारी हुँदैछ। मैले फेरि पनि भने, गृह प्रशासन प्रत्यक्ष रूपमा यो न्याय सम्पादन गर्ने कुरामा, अधिकारका संरक्षण गर्ने कुरामा, मान्छेलाई न्याय अनुभूति गर्ने कुरामा गृह प्रशासन प्रत्यक्ष रूपमा जोडिने पहिलो संस्था भएको नाताले गर्दा गृह प्रशासनको नेतृत्वमा बसेका मान्छेहरू दलित मैत्री नहुने बेलासम्म न्याय पाउने सम्भावना चाहिँ कम छ दलित समुदायले। तर फेरि तपाईँलाई अस्ति मात्रै हेर्नुभयो, न्याय सत्येन्द्रको मुद्दामा तराईमा सिराहा सप्तरीहरूमा जसरी मुद्दाहरू उठिरहेको छ, अहिले संसारभरि जसरी मुद्दाहरू उठिरहेको छ, हिजोभन्दा मजबुत ढङ्गले मुद्दाहरू उठेको छ। यसको लागि पहिलो श्रेय, पहिलो धन्यवाद यहाँका मिडियाकर्मी साथीहरूलाई, यहाँका सञ्चारकर्मी साथीहरूलाई, सामाजिक न्यायको सन्दर्भमा, दलितका न्यायका सन्दर्भमा यहाँहरूले गर्नुभएको यो अनवरत प्रयासको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आमालाई म यहीँबाट भनौँ, यो मुद्दालाई लिएर हामी पनि जानेछौँ। तपाईँले पनि व्यक्तिगत रूपमा रुँदै हिँड्न पर्ने जरुरी छैन, रुँदै नहिँड्नुहोस्। यहाँ भेट्नुपर्ने मान्छे, भन्नुपर्ने मान्छे, गर्नुपर्ने ठाउँहरूमा यहाँका पत्रकार साथीहरूले पनि समन्वय गरिदिनु भएको छ। बहिनी पनि साथमा छोरी पनि हुनुहुन्छ। हामी पनि तपाईँको एउटा छोरो जेलमा भए पनि हामी अरू छोराहरू पनि यहाँ सडकमा छौँ। प्रत्येक क्यामेरा खिचिरहेकादेखि यहाँ पाखुरा खिचिरहेका सबै छोराहरू तपाईँकै छोराहरू हुन्। यो मुद्दामा सबैको सपोर्ट रहनेछ। म तपाईँहरूको बिचमा यति कुरा राख्न चाहन्छु र केही समय पछाडि हामी रिङ्कु सदाको न्यायको सन्दर्भमा हामी तराई झरेर यसपछि हामी 77 जिल्लाका कारागारहरूमा एकचोटि पुग्ने तयारी गरिरहेका छौँ। यो सन्दर्भमा
हर्केन्द्र सर, एउटा प्रश्न तपाईँलाई, जस्तो दलितको न्यायको लागि तपाईँ लड्दै आइरहनु भएको छ, आन्दोलन गर्दै आइरहनु भएको छ होइन, तर दलितमाथि नै घटनाहरू बढ्दै गइरहेको छन्। सो तपाईँहरूको आन्दोलन चाहिँ खासै सफलता नपाएको हो?
यसले सफलता नपाएको भन्दा पनि यसले सफलता पाएको हो भनेर भनौँ। जस्तो अस्ति माइती घर मण्डलामा घटना घट्यो, धेरै मान्छेहरूलाई थाहा थिएन। यो विशेष गरी यो दलितका मुद्दाहरूको सन्दर्भमा प्रहरीले अरू घटनाहरू चाहिँ सार्वजनिक गर्छ, अरू घटनाको अपराधीहरूलाई चाहिँ छोपिसकेपछि बाहिर ल्याएर 1 किलो कतै चाहिँ यति गाँजा भेट्यो भने त्यो गाँजा गजेडीहरूलाई ल्याएर सार्वजनिक गर्छ प्रहरीले। कहीँ कतै चाहिँ अलिकति सानो केही परिणाममा चाहिँ 200 रुपियाँ भारू भेट्यो भने ल्याएर ल हेर्नुहोस् यति भारू भेट्यौँ हामीले भनेर चाहिँ यसरी सार्वजनिक गर्छ। तर यी खालका मान्छे मरेका मुद्दाहरू चाहिँ जति सक्दो दबाउन पाए हुन्थ्यो भन्ने हुँदो रहेछ उनीहरूलाई। त्यसैले गर्दा के हो भने तपाईँहरूको सक्रियताले, यहाँको मिडियाको सक्रियताले, यहाँको सामाजिक सञ्जालको सक्रियताले सामाजिक न्यायको सन्दर्भमा दलितमाथि भएको अत्याचारका सम्बन्धमा चाहिँ जसरी यहाँको अहिलेको सचेत समूहले दलित गैर दलित प्रत्येक युवाहरूले यी सामाजिक न्यायको सन्दर्भमा दलितमाथि भएको अत्याचारको सम्बन्धमा जसरी प्रत्येक गाउँ गाउँबाट ठाउँ ठाउँबाट पत्रकारहरूले त्यहाँका सामाजिक न्यायको क्षेत्रमा काम गरिरहेका अधिकारकर्मीहरूले आवाज उठाइदिएपछि आवाजको भोल्युम बढेको हो। यो आवाजका तपाईँका भिडियोका भ्युजहरू बढेको, तपाईँको सेयर बढेको कारणले धेरै मान्छेको बिचमा पुग्यो। आज सुन्यो भोलि सुन्यो, घटना भइरहेका छन्। अहिले तपाईँले भनेको जस्तो यो घटना हामीले यहाँबाट पत्रकार सम्मेलन गरेर सार्वजनिक गऱ्यौँ, आमा रोल्पामै रुँदै बसेका भए यो मुद्दा यहाँ बाहिर आउँथ्यो कि आउँथेन, होइन? यस्ता त धेरै खालका मुद्दाहरू छन्। तर म तपाईँलाई फेरि पनि एउटै कुरा अनुरोध के गरौँ भने बजारमा आलु चलिरहेको अभियान, चाहे त्यो पानी बचाउने अभियान होस्, चाहे वायु बचाउने अभियान होस्, चाहे भगवान बचाउने अभियान होस्, चलिरहेको अभियान र यो दलितले उठाएको अभियान चाहिँ बिल्कुल फरक अभियान हो।
जस्तो पृष्ठभूमिमा उठाएका विगत 15 दिन यताका मात्रै घटनाहरू, धेरै घटनाहरू भयो भनेर तपाईँले सार्वजनिक गर्नुभयो।
बिल्कुलै बिल्कुलै फरक छ यो अभियान हो।
अब ती घटनाहरूमा तपाईँ नेतृत्वको दलितका लागि दलित अभियान जुन छ त्यसले ती घटनाका पीडितहरूलाई सबैलाई न्याय दिनका लागि घटनास्थलमै जानुहुन्छ। अब त्योबाट मात्रै
अब तपाईँलाई अलिकता जस्तो भनौँ, यो पछिल्लो एक हप्तामा सिराहाको रिङ्कु सदादेखि रोल्पाको अमृता विकदेखि उत्तर दक्षिण पूर्व पश्चिम चारैतिरबाट घटनाका फोनहरू आइरहेका छन्। हामीसँग स्रोत छैन, साधन छैन, हामी कुनै सङ्घ संस्था होइनौँ, हामी प्लेन चढेर हेलिकप्टरै हायर गरेर गएर रेस्क्यु गर्न सक्ने वा रातारात गाडी लिएर कुद्न सक्ने अवस्थामा पनि हामी छैनौँ। तर तपाईँले भनेको जस्तो हामीले कुरा उठाइदिँदा कहाँबाट कुरा उठ्न सक्छ, हामीले यो मुद्दाहरू जुटाइदिँदा कहाँबाट जुटाइन सकिन्छ। यो बेलामा यो मुद्दालाई लिएर अहिले हामी तपाईँहरूको क्यामेराको अगाडि उभिनुभन्दा अर्को कुनै भूमिकामा हुन सक्ने अवस्थामा छैनौँ अहिले हामी।
60 वर्षको आमा तपाईँलाई भनौँ न यहाँ काठमाडौँ गएपछि न्याय पाइन्छ र तपाईँलाई नै भेट्नु भनेर जहाँसम्म उहाँ आउनु भएको रहेछ कि अब कुरा सुन्दा चाहिँ अब तपाईँ के आश्वासन दिन सक्नुहुन्छ अहिलेलाई उहाँलाई?
हो, प्रतिनिधिमूलक रूपमा अहिले आमा जसरी शरद हो
गलत भएको कारण उहाँको छोरा अहिले हिरासतमा बसिरहनु भएको छ उहाँले भनेअनुसार।
कारागारमै हुनुहुन्छ, हिरासतमा कारागार पुगिसक्नु भएको छ उहाँ हो। अब यो सन्दर्भमा फेरि पनि मैले भने यहाँको कानुन सम्पादनको हिसाबबाट हेर्ने हो भने यो कारागार पठाउने नहुने मुद्दा हो यो। मैले तपाईँलाई फेरि पनि भने सर्वोच्चले के व्याख्या गरिसकेको छ भने बिहेपछिको सम्बन्धलाई बलात्कार भनिने छैन भनेको छ। त्यसलाई बालविवाह लगाउन सकिनेछ, बालविवाहको सम्बन्धमा छलफल गर्न सकिनेछ। बालविवाह पनि कस्तो भन्ने भनेको यता आएर बिहे गर्यो, त्यो केटोलाई बालविवाह मुद्दा लगायो, केटी बाहिर फुत्त घरबाट निस्किन बित्तिकै चौकीबाट निस्किन बित्तिकै अर्कोसँग बिहा गरेर टाप गरेर उतापट्टि ह्याप्पी म्यारिड लाइफ भनेर चाहिँ टिकटक बनाएर हाल्छ भने त्यो मुद्दा चल्ने मुद्दा हो कि नचल्ने मुद्दा हो त? त्यो नियत के हो भन्ने कुरामा त यस्ता धेरै छन् यस्ता मुद्दाहरू। मैले फेरि पनि भने त्यो अजित मिजार र यही शरद विकको दुईवटा मुद्दालाई मात्रै हेर्ने हो भने त्यही नवराजका मुद्दाका पीडितहरूलाई हेर्ने, केटो मऱ्यो कहाँ पुगिसक्यो, अब त्यो सुषमा मल्ल भन्ने बिहे गरेर कहाँ पुगिसक्यो, अब यही केटो आफ्नो फुपूको छोरोसँग यही केटी बिहे गरेर कहाँ पुगिसक्यो, त्यो कल्पना पराजुली नाम गरेको केटी अजित मिजार मरेर चाहिँ मुर्दा घर कुरेर बसेको छ, ऊ बिहा गरेर ह्याप्पी म्यारिड लाइफ लेखेर चाहिँ बडो चाहिँ कहाँ पुगिसकेका छन्। त्यसैले यहाँबाट भन्नुपर्ने मुद्दा मात्र के हो भने आमा त एउटा प्रतिनिधिमूलक एउटा पात्र मात्रै हुनुभयो, जसले चाहिँ यो बेलामा पनि काठमाडौँसम्म आउने आँट गर्नुभयो। काठमाडौँमा मलाई भेट्नभन्दा पनि उहाँ तपाईँहरूको यो क्यामेराप्रतिको विश्वास, तपाईँले यो समुदायप्रति लगाउनु भएको, दलितप्रति लगाउनु भएको गुणको विश्वासले आउनुभएको। यहाँ जसरी रिपोर्टर्स क्लबले यी उपेक्षित उत्पीडितहरूको मुद्दा उठाउने सन्दर्भमा जति इमान्दार कर्म 20औं वर्षदेखि गरिरहेको छ, यो विश्वासले आउनुभयो। बिचमा हामी पनि भेटियौँ, हामीले पनि गर्नुपर्ने सहयोग समन्वय त हामी हिजोदेखि पनि बोलिरहेका छौँ र भोलि पनि बोल्छौँ।
अन्तमा जस्तो नि एक दुई साता अगाडि चोरको रूपमा उठिरहेको अथवा चुरमुराएको दलित आन्दोलन पछिल्लो समयमा फेरि सुस्ताएको, तपाईँ आफै निस्किए।
होइन, यस्तो छ, अब प्रत्येक दिन बोल्दा मात्रै यो कुरा उठ्ने र प्रत्येक एकछिन नबोल्न बित्तिकै यो कुरा सकिने भन्ने हुँदैन।
मुद्दाको ग्राभिटी, मुद्दाको गम्भीरता, मुद्दाको गहिराई चाहिँ प्रत्येक दिन माइतीघर मण्डलामा उभिँदा मात्रै मुद्दा उठ्यो भनेर चाहिँ बुझिनु हुँदैन यसलाई, होइन? यसलाई हामीले अलिकता यसका बारेमा मैले फेरि पनि भने आजसम्म मैले यहाँ झन्डै 20 पान्ना लेखिसकेँ कि दलितका कति रहेछन् त घटनाहरू। फेरि केही समय पछाडि हामीलाई पत्रकार सम्मेलन गरेर भन्ने कुरालाई, त्यसैले फेरि पनि मैले भन्ने कुरा चाहिँ हामी कुनै सशस्त्र विद्रोही समूह होइन, कहीँ लड्दै हिँड्ने भन्दै हिँड्ने मान्छेलाई आजसम्म यत्रो हामीले चाहिँ सडक 6 वर्षदेखि म निरन्तर सडकमा छु, अहिलेसम्म एउटा ढुङ्गा टिपेर मैले चाहिँ पारिपट्टि सरकारी सम्पत्तिमा अब प्रहरीमाथि आक्रमण गरेको छैन। हामी त्यस्तो त्यो खालको नियतले हिँडेका मानिसहरू पनि होइनौँ, यो कुरालाई भन्ने हो। मैले फेरि पनि भने सामाजिक न्याय सम्पादनको सन्दर्भमा मिडियाकर्मी साथीहरूलाई तपाईँको अगाडि बिन्ती बिसाउनुभन्दा हामीसँग अर्को कुनै उपायहरू छैन। तपाईँको अगाडि हात जोडेर गिडगिडाएर रुनुभन्दा हामीसँग अर्को कुनै विकल्प छैन। यो कुरा भन्ने हो र यो कुरालाई तपाईँहरूले उठाइदिएको कारणले, तपाईँहरूले भनिदिएको कारणले सयौँ मानिसहरू हजार
तर बिन्ती बसाएको त तपाईँहरूले लामो समय भयो क्या, बोलेको सुनेको छैन, तर झन् झन् घटनाहरू बढ्दै।
होइन। यसमा गर्न के सकिन्छ? मैले फेरि पनि भने होइन, होइन, मैले तपाईँले फेरि पनि भन्नुभयो हो घटनाहरू बढिरहेको छ। घटना बढ्नुको एउटै कारण के हो भने पहिला गैर दलित भन्नेले दलितलाई मार्थ्यो, दलितले सहेर बस्थ्यो र यो घटना बाहिर आउँथेन, बढेको जस्तो पनि देखिन्थेन। जस्तो त्यही नवराजको मुद्दामा पनि तपाईँको हेर्ने हो भने नवराजले हात जोडेर खुट्टा समातेर दाइ अबदेखि म यो बाटो यो गाउँमै आउँदिनँ, हामीलाई जान दिनुहोस् भने अब सायद जान दिन्थे। तर जसरी हुन्छ म बिहे गरेर लिएर जान्छु, मन पऱ्यो केटी बरु ज्यान जाला छोड्दैन भनेपछि न घटना घटेको हो। यसबाट के बुझ्नुपर्छ भने दलितहरू आफ्नो अधिकार प्राप्तिको सन्दर्भमा आँखा जुदाउन तयार भएपछि मान्छे मारे हो नि त। त्यहाँ त भाग्न वा उनीहरूले बिन्ती बिसाउन आत्मसमर्पण गर्न तयार भएको भए चाहिँ यो हुन्थेन। त्यसैले गर्दा के हो भने यो आन्दोलन उठ्नु पूर्वको चाहिँ एउटा गडगडाहट हो। यो जसरी पानी पर्नु पूर्वको चाहिँ एउटा चाहिँ आकाश मडारिने त्यो चाहिँ ऊ हुने हुन्छ, दलित आन्दोलन उठ्नु पूर्वको एउटा चाहिँ गडगडाहट, एउटा तल सानो ओडामा गोडामा भएका प्रत्येक घटनाहरूलाई चाहिँ उनीहरूले चाहिँ आफ्ना कुराहरू चाहिँ अभिव्यक्त गरे। एउटा 60 वर्षको बुढी आमा, सम्भवतः पढ्नु भएको छ आमा, हजुरले पढ्नु भएको छ कि नै होइन?
पढेको छैन बाबु,
मोबाइलहरू केही चलाउन जान्नु भएको छ
मोबाइल चाहिँ सानो मोबाइलमा चलाउनु जान्छु।
होइन? अब यो आमाको मनमा पनि तपाईँको भिडियो हेरिसकेपछि के गयो भने काठमाडौँमा गएर पत्रकारसँग बोल्यो भने न्याय पाइन्छ भन्ने बन्यो नि त अहिले त, होइन? हिजोसम्म चाहिँ त्यो रोल्पाको एउटा गाउँमा बसेको यो आमा, आँखी भौँ कपालको रौँ सिउँदोको रौँ फुलेर बसेको एउटा बुढी आमालाई पनि आज के लागिसक्यो भन्दा काठमाडौँमा गएर पत्रकारको बिचमा बोलियो भने न्याय पाइन्छ भन्ने पर्यो। भनेपछि तपाईँले गर्नुभएको इमान्दार कर्मको परिणाम हो नि त यो। हामीले पनि हिजो रिस उठ्यो भनेर बानेश्वरमा दुई चारवटा ढुङ्गा हानेर हामी दुई चारजना घाइते हुने, पुलिस दुई चारजना घाइते हुने मात्रै भएको भए मान्छेहरू ओहो आन्दोलन त खत्रै भयो भन्ने हुन्थ्यो। तर हामीले इमान्दारिताका साथ जे मुद्दाहरू उठाइरहेका छौँ यो मुद्दालाई यहाँको प्रहरीले, मैले अहिले प्रहरीको आइजिपीले जे गरे भने त्यो कुरा सामान्य घटना हो त्यो। मैले प्रहरीको आइजिपीमाथि जे प्रश्न उठाएँ, अझै तपाईँको भाषामा भन्यो भने मैले प्रहरीको आइजिपीलाई जे आरोप लगाएँ ती सामान्य कुरा हो त, यसै बिर्सिने कुरा हो त। मैले यहाँको गृहमन्त्रीमाथि जे प्रश्न उठाएँ, गृहमन्त्रीले गरेको अपराध कर्मको सम्बन्धमा जे प्रश्न उठाए, अहिलेको लोकतन्त्रमा गणतन्त्रमा यो व्यवस्थामा पनि ढुङ्गै हान्नुपर्ने, बन्दुकै पड्काउनु पर्ने, हजारौँ मान्छे आएर नघेरेसम्म कठालो नसमाएसम्म नदिने हो भने त लोकतन्त्र भने के, गणतन्त्र भने के? यत्रो मिडियालाई चौथो अङ्ग भन्नुको अर्थ के हो? राज्यका तीनवटा महत्त्वपूर्ण अङ्गपछि मिडियालाई चौथो अङ्ग जे भनियो, चौथो अङ्गबाट आएका कुरालाई चाहिँ यसलाई मान्ने कि नमान्ने त? यहाँको यो क्यामेरालाई मान्ने कि नमान्ने? यहाँका यी मिडियाकर्मी साथीहरूलाई पढे लेखेर तपाईँहरू सबै ब्याचलर पढेर आएका साथीहरू हुनुहुन्छ, कम्तीमा पनि सबै पत्रकारिता अध्ययन गरेर आउनुभएको छ, तपाईँहरू IT अध्ययन गरेर आउनुभएको छ, यहाँका सामाजिक सञ्जालहरूका अध्ययन गरेर आएका प्रत्येक पत्रकार साथीहरू मनभरि प्रश्न लिएर हातमा बुम समातेर हिँडेका यत्र नवजवान पत्रकार साथीहरूलाई चाहिँ यिनीहरू केही पनि होइनन् भनेर चाहिँ कम आकलन गर्न मिल्छ? यिनीहरू चाहिँ केही पनि होइनन् भन्ने ढङ्गले बुझियो भने। त्यसैले अहिले तपाईँले भनेको जस्तो सडकमा आएर मान्छेको भिडले मात्र ढुङ्गा मुढा गर्ने र नारा जुलुस गर्ने कुरालाई मात्र आन्दोलन भनियो भने चाहिँ फेरि यो राम्रो हुँदैन। त्यसैले गर्दा सामाजिक सञ्जालबाट, मिडियाबाट जसरी कुराहरू उठिरहेको छ यो कुरालाई चाहिँ यो समाजले गम्भीरतापूर्वक लिनुपर्छ। हेर्नुहोस्, आज यहाँ घटना घटेको छ, त्यहाँ घटेको छ, यहाँ त प्रत्येक दिन लास चाहिँ भित्रभित्रै पोलिदिने भएको भएर पो यहाँ गाह्रो भएको त। त्यो फेरि काम कसले गरेको छ भन्दा सिडिओ र यहाँका प्रहरी प्रमुखहरू र राज्य प्रशासक प्रमुख र प्रहरी प्रमुख मिलेर चाहिँ जसरी कामहरू गरिरहेका छन्, यो राज्यका चाहिँ यो घटनाहरू यसलाई चाहिँ निमिट्यान्न पार्ने भन्दा पनि कसरी हुन्छ मिलाउने, कसरी हुन्छ दबाउने भन्ने कुरा जे भइरहेको छ, यसले झनै चाहिँ मान्छेहरू चाहिँ मनोबल चाहिँ बढाइरहेको छ क्या। मुद्दै नलगिदिने, छानबिनै नगर्ने, दबाबै दिन नदिने, यो व्यवस्थामा आन्दोलनै गर्न नपाइने हो। मान्छे मार्न लिन, बदला लिन जान हतियार लिएर हिँड्न नपाइने हो बजारमा, तर आवाज लिएर हिँड्न नपाइने भन्ने हुन्छ।
अनि आवाजलाई दबाउने सन्दर्भमा चाहिँ जसरी कामहरू भइरहेको छ यो राम्रो होइन। त्यसैले समग्रमा मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँलाई के भनौँ भने देशैभरि जातीय हिंसा, हत्या, बलात्कारका घटनाहरू बढ्दो क्रममा छ। राज्य र प्रशासनको नेतृत्व गरिरहेका मानिसहरू यसलाई दबाउने र यसलाई कसरी हुन्छ सान्त्वना दिएर मिलाएर यो घटनाहरूलाई बाहिर आउन नदिएर लुकाइ छिपाइ राख्नुपर्ने विषय छ। तर यो टेपले टालेर लुकाएर छिपाएर पछ्यौराले छोपेर राख्नुपर्ने विषय चाहिँ होइन। यसले भोलि एउटा गम्भीर रूप लिन्छ। त्यसैले बेलैमाथि यसको बारेमा चाहिँ सडकबाट चाहिँ छलफल हुनुपर्छ। हस्, धेरै धेरै धन्यवाद, नमस्कार।